प्रसङ्ग आज अलिक फरक छ र अलिकति यहाँ मलाई चित्त नबुझेको कुरा चाहिँ मैले यहाँ गर्नु गइरहेको छु। र एउटा यो शब्दले तपाईँ हामीलाई निकै पिरोल्ने गर्छ र त्यही शब्दको सवालमा हेपुवा चेपुवा शब्दहरू प्रयोजन भएको कारणले गर्दाखेरि अलिकति समस्या देखियो। त्यसले गर्दाखेरि म यहाँ केही कुरो तपाईँहरू सामु राखौँ भनेर उपस्थित भइरहेको छु र केही शब्दहरू म तपाईँहरूलाई सुनाउन र यहाँ भन्न चाहन्छु। यो तपाईँको मतवाली आदिवासी जनजाति भनेको चाहिँ एकदम हेपिएको शब्दहरू रहेछ यसो बुझ्दाखेरि। र जुन व्यक्ति मानिसहरूको त्यो समूह मानिसहरूको देश हुँदैन, त्यो मानिसहरूलाई चाहिँ तपाईँको आदिवासी जनजाति मतवाली भनिने गरिँदो रहेछ। र यसले गर्दाखेरि यो देश नेपालमा को छ त जनजाति र आदिवासी र मतवाली भन्ने सवाल हो। र यो देश नेपालमा आजसम्म कसले मतवाली भन्यो, कसले जनजाति भन्यो, कसले आदिवासी भन्यो र स्वीकार्ने को को हो भन्ने एउटा चासोको विषय पनि हुनसक्छ। अनि मलाई लाग्छ यो देशको उत्पत्तिवासी, मूलवासी, भूमिपुत्र भनेको त हामी हो। अनि हामीलाई नै यी गाली शब्दहरू प्रयोजन गरेर यहाँको भूमिपुत्र मूलवासीहरूलाई तिमी आदिवासी हौ, तिमी जनजाति हौ, कमारा जाति हौ, तिमी मतवाली हौ, तिमी कामै नलाग्ने मान्छे हौ भनेर यहाँ कसैले तथा नाम हामीलाई नामहरू जोडेर चाहिँ तपाईँको यो शब्द प्रयोजन गरेर हामीलाई भन्दाखेरि हामीले सहिदिएर बस्ने हाम्रो बानी भएको रहेछ। र यो शब्द औल्याउँदै र खोज्दै जाँदाखेरि यो एकदम नकारात्मक र यो संसारमै सबभन्दा हेपुवा र चेपुवा तल स्टेपको यो शब्दहरू प्रयोजन गरिएको रहेछ हामीमाथि भन्ने मलाई लाग्यो जहाँसम्म। र यही प्रसङ्गले मलाई चित्त नबुझेको कारणले गर्दाखेरि तपाईँहरूसँग यही प्रसङ्गबारे म बोलिरहेको छु र यही शब्दहरूलाई के हो त यथार्थ भन्ने कुरो म खोजिरहेको छु र तपाईँहरूसँग बोलिरहेको छु। उदाहरणको लागि तपाईँ हामी यो देशको मूलवासी हौँ, भूमिपुत्र हौँ, उत्पत्तिवासी हौँ, तर आज हामीले यहाँनिर के सोचिरहेको छौँ भने हामी आदिवासी हौँ, जनजाति हौँ, मतवाली हौँ भनिरहेका छौँ। यसो भन्नु हुँदैन कि भन्ने कुरो भन्नु हुँदैन र हुँदैन पनि। र उदाहरणलाई म तपाईँलाई भन्नु, अघि उदाहरण भन्दै थिएँ, मैले उदाहरणलाई के भन्दैछु तपाईँहरूलाई, तपाईँ हामी नेपाली यो समथिङ 2 करोड जति नेपाली हामी बेलायत जाउँ अथवा अस्ट्रेलिया गएर हामी बसौँ त्यहाँ है। त्यहाँ बसिसकेपछि अनि हामीले त्यहाँ पैसा कमाउनु पाइयो, घर किन्नु पनि पाइयो, घडेरी घर घडेरी सबै पाइयो होइन, पैसा पनि कमाऊ, ब्याङ्क ब्यालेन्स पनि हुन्छ तपाईँको, ठुल्ठुलो बिजनेस पनि गर्न सकियो त्यहाँनिर। अनि त्यहाँनिर हाम्रो माहौल धेरै भयो, 2 करोड माहौल भयो त्यो ठाउँमा, त्यो देशमा। र अनि हामीले चाहिँ त्यो देशको वास्तविक मानिसहरूलाई चाहिँ हामीले तथानाम गरेर तिमीहरू भनेको त यो देशको आदिवासी हौ, बेलायतवासीहरूलाई, बेलायतीहरूलाई तिमीहरू यो देशको आदिवासी हौ, तिमीहरू यो देशको के अरे जनजाति हौ, तिमीहरू यो देशको मतवाली हौ। अस्ट्रेलियाकोलाई पनि गएर तिमीहरू यो देशको आदिवासी हौ, तिमीहरू जनजाति हौ, तिमीहरू मतवाली हौ भन्दाखेरि के उनीहरूले सहजता स्वीकार त? अनि उनीहरूलाई त्यस्तो बनाएर हामी चाहिँ त्यहाँको मूलवासी र भूमिपुत्र हुनु खोज्दाखेरि देला उनीहरूले? कदापि दिँदैन। तपाईँलाई एकैछिनमा तपाईँको कस्तो कुरो हुन्छ, आगो लाएर चाहिँ तपाईँको चाहिँ चाकमा आगो लाएर पेट्रोल छर्केर तपाईँलाई त्यो देशदेखि निकाल्न गर्छ, कस्तो कुरो अरे? होइन, त्यहाँ बसिदिन्छ? दिँदैन नि। अनि अरूको देशमा गएर चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ के अरे त्यो देशको भूमिपुत्र मूलवासीहरूलाई चाहिँ त जनजाति होस्, तिमी आदिवासी वासी होस्, तिमी चाहिँ मतवाली हो भन्दाखेरि मान्ला त? स्वीकार त? तथा नाम दिँदाखेरि मान्दैन। त्यसले गर्दाखेरि आज हामी कस्तो स्टेपमा छौँ र हामी कस्तो खालको सोचमा छौँ र हामी के सोचिरहेका छौँ? के हामी देश नभएको मान्छे हौँ त? के हामी कमारै हौँ त? अर्काको कामै मात्रै कमारा हौँ त? के हामी मतवाली भनेर तपाईँको जाँडो चाहिँ खाने, आफ्नो बिरानो नचिन्ने, अनि जे पाए त्यही बोल्ने, अनि त्यो मातेपछि त नालीतिर लड्ने, जहाँ पाए त्यही हग्ने मुत्ने, अनि त्यो गु छुने, त्यो गु खाने हो त हामी? होइन नि। त्यसो भएर विचार गर्नु होला, आदिवासी नस्वीकार्नु होला, जनजाति नस्वीकार्नु होला, मतवाली नस्वीकार्नु होला। तपाईँ भनेको यो देशको भूमिपुत्र मूलवासी हो, तपाईँ यो देशको उत्पत्तिवासी हो, नेपाली यो भूमिको चोमोलुङमा भूमिभित्रको तपाईँ मूलवासी हो, उत्पत्तिवासी हो। त्यसले गर्दा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र आइन्दादेखि यो खालको देशै नभएको कुनै देशदेखि घुम्दै फिर्दै आएर बसोबास गर्नेलाई आदिवासी भनिन्छ र त्यो देशभित्र काम मात्रै गर्ने अरूको हली गोठालालाई चाहिँ अब जनजाति भन्ने गरिन्छ। त्यसले गर्दाखेरि यो खालको स्थितिमा नपुग्नु होला। तपाईँ भनेको गर्वसाथ भन्नुहोस्, छाती चौडा बनाएर ढुक्क भएर यो देशको तपाईँ मूलवासी हो, भूमिपुत्र हो, यो उत्पत्तिवासी हो। त्यसले गर्दाखेरि तपाईँलाई म छोटो यो जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, नमस्कार।